हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सोनादा सर्कल अनि सीएलआरसी सोनादा सर्कलको आयोजनामा सोनादामा सर्भिस बुक डे पालन गरिएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए डेपुटी चेयरम्यान एवं प्राथमिक शिक्षा बोर्डका प्रमुख राजेश चौहान उपस्थित रहेका थिए। यस कार्यक्रम विषयमा पत्रकारहरूसित जिल्ला स्कुल बोर्डका सदस्य किरण बर्देवालले विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सोनादा क्षेत्रबाट आज के अरे 5 अगस्त 2024को दिन आज सर्भिस बुक डे मनाइरहेछौँ र आज मनाइरहेछौँ, प्रायः सकियो हाम्रो र एकदमै शान्ति, एकदमै सक्सेसफुल भएको हामी आज घोषणा गर्छौँ। र यो पहल जुन चाहिँ कसरी भयो भन्नु चाहन्छु, भन्नु पर्दा चाहिँ जब हामीले हिल तराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्र समितिले बारम्बार यो हाम्रो प्राइमेरी शिक्षकहरूको सर्भिस बुकको धेरै समस्याहरू, जस्तै ओभरड्रन र सर्भिस बुक अप टु डेट नभएको यो समस्याहरू हामीले जिटिए चिफलाई बारम्बार बताइरहँदा र उहाँको पहलमा आज उहाँले राजेश चौहान सरलाई जब शिक्षा विभाग सुम्पेपछि प्रत्येक वर्ष 5 अगस्तको दिन चाहिँ सर्भिस बुक डे मनाउने एउटा चलन राख्नु भएको छ। र यो चलनमा चाहिँ हामीलाई एकदमै शिक्षक शिक्षिकालाई एकदमै फाइदाजनक भएको हामी यसमा महसुस गऱ्यौँ। र अहिले हाम्रो सर्भिस बुकहरू एकदमै अप टु डेट छ र जति पनि ओभरड्रनहरू हुने थियो, त्यो सबै अहिले घटेर गएको छ। र यसको निम्ति चाहिँ हामी जिटिए चिफ अनि राजेश चौहानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आइन्दा भविष्यमा पनि अरू धेरै समस्याहरू छ प्राइमेरी प्राथमिक शिक्षाप्रति र उहाँहरूले पनि यसमा पहल गरिदिया जाओस् भन्ने हामी सोनादा सर्कलबाट त उहाँहरूलाई अपिल गर्दछौँ। र विशेष हामीले अस्ति 24 जुलाईको दिन लालकोठीमा जिटिए प्रिन्सिपल सेक्रेटरी, जिटिए शिक्षा विभाग सभासद राजेश चौहान सर, इडी अनि दुइटै डिस्ट्रिक्टको चेयरम्यान, डिस्ट्रिक्ट बोर्ड चेयरम्यान अनि साथै डिआईहरूलाई लिएर हामीले एउटा डेपुटेसन दिएको थियौँ। त्यसमा हामीले 14वटा मुद्दामा हामीले उहाँहरूलाई एउटा डेपुटेसन दिँदाखेरि उहाँहरूले सबै हाम्रो समस्याहरू सबैले बुझेर उहाँहरूले हामीलाई 5 सेप्टेम्बर 2024 भित्रमा तपाईँहरूको प्राय प्राय सबै समस्याहरू हामी समाधान गरिदिन्छौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। अनि यो सबै सक्सेस गराउनुमा हाम्रो जिटिए चिफ अनित थापाज्यूले को पहलमा नै भएको हामी आज यसलाई महसुस गऱ्यौँ। र त्यो 14वटामा एउटा चाहिँ हामी अहिले भर्खरै मात्र खबर पाइयो, एउटा चाहिँ हाम्रो सक्सेस भएको जस्तो उहाँले त्यसलाई सफल पारिदिनु भएको जस्तो लाग्यो। जस्तै तिनधारे सर्कल, जलढका सर्कल र सिङ्जी निम्बुङ सर्कल चाहिँ अहिले नै भर्खर सरकारबाट त्यसलाई मान्यता प्राप्त भएर हाम्रो अब दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा जम्मा 13वटा सर्कल थियो, अब 16वटा सर्कल, आधिकारिक 16वटा सर्कल भएको हामी आज त्यो महसुस गऱ्यौँ। र यसको निम्ति पनि हामी जिटिए चिफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रो प्राथमिक शिक्षालाई यसरी अगाडि बढाइदिनु, अझै राम्रोसँगले स्याहारिदिएर हाम्रो आउने भावी पिँढी, हाम्रो नानीहरूलाई एउटा असल शिक्षा दिने माहौलहरू क्रिएट गरिदियोस्, दियाजाओस् भन्ने उहाँहरूप्रति हामी बिन्ती गर्दछौँ। त्यस अहिले हाम्रो सर्कलहरूमा एकदमै डिलिङ 14वटा सर्कलतिर एउटा डिलिङको धेरै समस्याहरू भएको छ र यसलाई पनि अब हामीले धेरै सर्भिस बुकहरू मेन्टेन गर्नुमा एकदमै असुविधा भएको छ। अनि कतिवटा करेस्पोन्डेन्ट गर्नुमा हामीलाई एकदमै असुविधा भएको छ र हामीलाई अब जति सक्दो जिटिए चिफले हामीलाई चाहिँ प्रत्येक सर्कलमा एउटा डिलिङहरू प्रोभाइड गरिदिनु भयो भने हामी अति नै उहाँहरूप्रति ऋणी बन्नेछौँ र उहाँहरूलाई हामी आशा गर्छौँ र उहाँहरूले चाँडै हाम्रो यो समस्यालाई पनि समाधान गरिदिनुहुन्छ होला भन्ने हामी आशा राखेका छौँ। र अहिले नयाँ सर्कल बनेको छ, उहाँ त्यहाँ पनि एउटा राम्रोसँगले सर्कल स्कुल बिल्डिङहरू वगेरा सर्कल अफिसहरू बनाएर एकदम सुचारू रूपले चलाइदिया जाओस् भन्ने हामी उहाँप्रति एपिल गर्दछौँ। धन्यवाद।